चलचित्र हामी तीन भाइको ट्रेलर सार्वजनिक भएको छ। चलचित्रको टिजर त अगाडि नै 2 हप्ता अगाडि रिलिज भइसकेको थियो भने ट्रेलर आज रिलिज भएको छ। ट्रेलर हेर्दाखेरि सुरुमा दाजुभाइको माया प्रेम देख्न सकिन्छ, आमाको सपना, आमाले दिएको वचन भन्ने देख्न सकिन्छ। एकदम खुसीको परिवार, दाजुभाइले दुःख पीडाहरू देख्न सकिन्छ, दाजुभाइले गरेको सङ्घर्षहरू देख्न सकिन्छ। त्यस्तै बिहे गरेर आए पछाडि पनि सबै मिलेर बसेको देख्न सकिन्छ। जब पैसा र सम्पत्तिको कुरा आउँछ, खुसी परिवार पनि तहस नहस हुन्छ भन्ने यसमा देखाउन खोजिएको छ। जब जग्गाको प्लटिङको कुरा आउँछ, पैसा धेरै आउने कुरा आउँछ, त्यो कुराले गर्दा दाजुभाइमा फाटो आउँछ। फाटो आइसके पछाडि पैसाकै लागि आफ्नो बाउ खोज्नु पर्ने अवस्थामा पनि नक्कली बाउ बनाएर लिएर आएको त्यहाँ ट्रेलरमा हामीले राम्रोसँग देख्न सकिन्छ। यस अर्थमा चाहिँ के देखिन्छ भने पैसाका कारणले दाजुभाइ बिच पनि फाटो आउँछ र दाजुभाइको सम्बन्धलाई पनि पैसाले जस्तो सुकै गहिरो सम्बन्ध पनि टाढा बनाउँछ भन्ने देखाउन खोजिएको छ। चलचित्र चैत 13 गते रामनवमीको अवसर पारेर प्रदर्शन हुँदैछ। यस चलचित्रका निर्देशक मधुसूदन भट्टराई हुन्। उनले अगाडि पनि धेरै राम्रा फिल्महरू बनाइसकेका छन्। हामी तीन भाइ यो भनेको धेरै अगाडि बनेको चलचित्र हो, त्यसको नाम सापटी लिएर बनाइएको हो। धेरै पहिला अगाडि स्वर्गीय शिव रेग्मीले निर्देशन गरेको चलचित्रमा राजेश हमाल, निखिल उप्रेती, स्वर्गीय श्रीकृष्ण श्रेष्ठ, त्यस्तै झरना थापा, नन्दिता केसी, रेखा थापा लगायतका स्टार कास्टहरूले अभिनय गरेका थिए भने यस अहिलेको हामी तीन भाइमा भने केही नयाँ केही पुराना कलाकारहरूले अभिनय गरेका छन्। यो चलचित्र पहिलाको जस्तै चलो, सुपरहिट हो, सबै दर्शकहरूले माया गरून्। अघिल्लो चलचित्रहरू जो नाम लिएर सापट नाम लिएर बनाइएको थियो ती चलचित्रहरूको जस्तो हविगत नहोस्। हामी तीन भाइ राम्रो चलोस्, हामी तीन भाइ चलचित्र राम्रो चलोस्, दर्शकको राम्रो साथ पाओस्। अल the best, अग्रिम शुभकामना सम्पूर्ण टिमलाई।